ओहो आमा, यो के सुकाउनु भएको?
फापर हो बाबु।
ए।
यो यहाँ कृषि र बिउ किन ल्याएर छरेको बारीमा कोदाको सट्टा फापर छरिदिएको।
यो खानाका लागि ल्याउनु भएको?
हजुर, खानाको लागि मिठो हुन्छ यो एकदम, यो खानालाई एकदम।
विशेष त मैले सुनेको यो सुगर हुने बिरामीहरूलाई अनि लगायत होइन अन्य अन्य समस्या हुनेलाई यो फापर अनि कोदोको ढेँडो पिठो रोटी खान राम्रो हुन्छ भन्छन्।
सुगर। हजुर।
आजभोलि गाउँघरमा फापर लाउनै छोडे क्या आमा?
हुँदै छोड्यो, हुँदैन पनि हुँदैन मान्छेले।
हुन छोड्यो कि लाउन छोडे?
लाउन पनि छोडे, लगाए त अलिअलि हुन्छ, मान्छे अल्छी हुँदै जानुभयो सबैजना।
हेर त हाम्रा पुराना मौलिक बाली नाली होइन खाद्यान्न चिजहरू यसरी बिस्तारै हराउँदै गइराखेका छ। अब पाए पनि दुर्गम दुर्गम गाउँहरूमा मात्रै पाइन्छ है।
त्यही त नि हजुर।
ए
यता यो फापर छ, यता मुलाको चाना काटेको छु, मुलाको चाना पनि पछिल्ला चाना
ठिक छ आमा, हो गाउँघरकै अर्गनिक शुद्ध खाना खानुपर्छ आमा, बजारको यो।
आफूले खाने यही हो नि, आफ्नो घरमा बसेर आफूले लगाएको तरकारीहरू यही घिना घिना गर्ने, बजारको त्यो दुनियाँभर औषधि मिलाउँदा राखेकोहरू त्यस्तो खाना मान्छे त्यो रुचाउनुहुन्छ क्या।
हजुर आमा, त्यो आयु घटाउने रोग निम्ताउने भारी हो, बरु यस्तै गाउँघरकै चिजहरू खानुपर्छ।
यस्तै खानुपर्छ नि त। यस्तै यो भनेको हाड हो, मकै भनेको हाड हो होइन, स्वास्थ्यको लागि कति राम्रो हुन्छ।
हुन्छ आमा, आज हो त नि, ठिक छ।
मान्छेले कोही बुझ्नुहुन्न। हजुर।
र भिडियो हेरिरहने सबैलाई भन्न चाहन्छु, सकभरसम्म हामी आफ्नै गाउँघरमै भएका बाली नाली सिँगार्ने गरौँ, लगाउँ, त्यहीँबाट उत्पादन भएका खाद्यान्नहरू खाने गरौँ। आफ्नो स्वास्थ्यभन्दा ठुलो चिज केही छैन, होइन त आमा?
हजुर।